नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, केही दिन अघि हामीले वैदेशिक रोजगारीमा गएका युवाहरू इराकमा बन्धक बनेको यथार्थ देखाएका थियौँ। एकातिर वैदेशिक रोजगारीमा जानै पर्ने बाध्यतामा रहेका नेपाली युवा अनि यही बाध्यतामा कमाउ धन्दा गर्न पल्किएकाहरूको एउटा वर्ग। कैयौँ पटक वैदेशिक रोजगारीको नाममा ठगिएको र युवाहरू समस्यामा परेको खबर सार्वजनिक भए पनि र कैयौँ विरुद्ध कारबाही गरिए पनि यस्तो ठगीमा कमी आएको छैन, बरु वृद्धि भइरहेको छ। जसको पछिल्लो श्रृङ्खला हो इराकमा बन्दी बनेका 5 जना नेपाली युवा। जब हामीले उनीहरूको अवस्था देखायौँ त्यसपछि उनीहरूलाई स्वदेश फर्काउने पहल सुरु भएको छ। के देखाएका थियौँ हामीले, कसरी बन्धक बनेका थिए ती युवाहरू, सुरुमा त्यो हेरौँ।
नमस्कार, मेरो नाम मोहन लामा तामाङ हो। म आएको 10 महिनादेखि इराक र कुर्दिस्तानमा बन्धक बनेर बसिरहेको छु।
नमस्कार, मेरो नाम सेतुमान तामाङ हो। म आएको 10 महिनादेखि इराक कुर्दिस्तानमा बन्धक बनाएर बसिरहेको छु।
नमस्ते, मेरो नाम भुजुङ तामाङ हो।
बाबुराम तामाङ हो। मेरो घर रसुवा जिल्ला हो।
नमस्कार, मेरो नाम बुद्धिमान तामाङ हो। म गएको 10 महिनादेखि इराक र कुर्दिस्तानमा बन्धक बनेर बसिरहेको छु।
हो, यी 5 नेपाली युवा यति बेला इराकमा बन्धक बनाइएका छन्। 11 महिना अघि रसुवा जिल्ला उत्तर गया गाउँपालिका 1 घर भएका मोहन लामा तामाङ, बुच्चुङ तामाङ, बाबुराम तामाङ, बुद्धिमान तामाङ र नुवाकोटका सेतुमान तामाङ समेत रोजीरोटीका लागि देशबाट तुर्किस्तान हिँडेका थिए। तर यी पाँचैजना दलालको फन्दामा परेर इराक पुगेदेखि नै बन्धक बनेका छन्।
10 महिनादेखि यसरी राखेको छ यही रुममा हामीलाई।
इराकको इरबिला स्थित बग्दियरीमा एउटै कोठामा बन्धक बनाएर राखिएको छ उनीहरूलाई। यी पाँचैजना नेपालीले आफूहरूलाई जसरी भए पनि स्वदेश फर्काइदिनका लागि एबी न्युज खबर मार्फत सरकारसँग अपिल गरेका छन्।
मलाई उद्धार गरिदिनु हुन आम नेपाली दाजुभाइसँग आग्रह गर्दछु।
आम नेपाली तथा दिदी बहिनीहरूसँग म के आग्रह गर्न चाहन्छु भने उद्धारको लागि केही सहयोग गरिदिनु हुन भन्ने।
मलाई उद्धार गरिदिनु हुन आम नेपाली दाजुभाइसँग आग्रह गर्दछु।
उद्धार गरिदिनु हुन आम नेपाली दाजुभाइसँग आग्रह गर्दछु।
यिनीहरू 2075 असारमा गाउँकै दलाल बोमो तामाङ र प्रेमसिंह लामालाई जनही 4,10,000 नगद बुझाएर रोजगारीका लागि तुर्किस्तान भनेर हिँडेका थिए र विभिन्न मुलुक हुँदै पाँचैजनालाई नेमा दोर्जे तामाङ र लामा टार्पु तामाङले इराक पुर्याएका थिए। त्यति बेला उनीहरूलाई बन्धक बनाएर राख्न थालियो। तुर्किस्तानमा मासिक 5,000 अमेरिकी डलर पाउने प्रलोभन देखाएर उनीहरूलाई नेपालबाट लगिएको पीडितहरू बताउँछन्।
मिठो सपना बोकेर 4,10,000 ऋण गरेर रोजगारीका लागि हिँडिएको, तर दलालहरूले झुकाएर यहाँ ल्याएको छ। हामीलाई घरबाट बाहिर निस्कन दिँदैन। हामीलाई नेपाल फर्किनु पाऊँ।
ऋण गरेर रोजगारीका लागि हिँडियो, तर दलालहरूले झुकाएर यहाँ ल्याएको छ। हामीलाई घरबाट बाहिर निस्किन दिँदैनन्। हामीलाई नेपाल फर्किन पाऊँ।
तर उनीहरूसँग सबै पैसा दलालले लिइसकेपछि इराक पुर्याएर एउटा कोठामा बन्धक बनाइयो। आफूहरूसँग भएको सबै कागजपत्र पनि दलालले नै लिएको बताउँछन् उनीहरू।
हामीलाई घरबाट बाहिर निस्कन मिल्दैन। हामीसँग पासपोर्ट छैन, कुनै पनि कागजपत्र पनि छैन। सबै कागजपत्र दलालले नै राखेको छ। माग्दै दिँदैन। हामी बाहिर निस्क्यो भने समातेर लान पनि सकिन्छ।
हो, यी 5 नेपाली युवा यति बेला इराकमा बन्धक छन्, जो दलालको फन्दामा परेर इराक पुगेका हुन् र 11 महिनादेखि एउटै कोठामा बन्द छन्। जसको परिवारमा के भइरहेको होला अहिले, कति पीडा र डरमा छन् होला उनीहरू, त्यो कुरा त भोग्नेहरूलाई मात्रै थाहा छ। हो, वैदेशिक रोजगारीको बहानामा गाउँका सोझा युवाहरूलाई कमाउने सपना बाँडियो र चोर बाटो हुँदै इराक लगियो, जसले उनीहरूलाई विदेश पुर्याए।
उनीहरूको एउटै उद्देश्य थियो कि पैसा कमाउने। ती युवाहरू पनि त्यतिखेर मात्रै छाँगाबाट खसे जस्तो भए जति बेला आफूहरू ठगिएको थाहा पाए। यद्यपि हामीले यो खबर बाहिर ल्याएपछि उनीहरूमध्ये एकजना स्वदेश आइपुगिसकेका छन् र अरूलाई पनि फर्काउने प्रक्रिया चलिरहेको छ। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, वैदेशिक रोजगारीको नाममा इराक पुर्याइएका केही नेपाली युवाहरूको कथा देखाइरहेका छौँ आज। विदेश पठाइदिन्छु, राम्रो कमाइ हुन्छ भन्दै जनही 4 लाख भन्दा बढी रकम लिएर दलालहरूले केही युवालाई इराक पुर्याए। लग्न त अन्तै लाने भनेर पैसा लिएको थियो, तर थाहै नदिई झुक्क्याएर इराक पुर्याइए। अनि उनीहरूमाथि यस्तो व्यवहार भयो कि उनीहरूले बल्ल चेत खुलेको महसुस गरे। उता उनीहरू त पीडामा छँदै थिए, यता परिवार पनि पीडामा बाँच्नु पर्यो। यद्यपि हामीले खबरभित्रको खबर मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराएपछि उनीहरूमध्ये एक नेपाल आइपुगेका छन्।
इराकको एर्बेल स्थित बागदियरीमा गएको 11 महिनादेखि बन्धक बनाइएका 5 नेपाली मध्ये एकजनालाई उद्धार गरी नेपाल फर्काइएका छन् र बन्धक 4 जनाको पनि नेपाल फर्काउने प्रक्रिया अन्तिम चरणमा रहेको छ। केही दिनअघि इराकमा बन्धक युवाहरूले आफूहरूलाई उद्धार गरिदिनका लागि एभिन्युज खबर मार्फत सरकारसँग आग्रह गरेका थिए। त्यसपछि कुवेतमा रहेको नेपाली राजदूतावास र इराकमा रहेको विभिन्न नेपाली सङ्घ संस्थाको सहयोगमा बिहिबार सेतुमान तामाङ नेपाल आएको हो। उनी नेपाल आएपछि हामीले सेतुमानलाई भेटेका थियौँ। उनलाई हामीले इराक कसरी पुगेको बारे प्रश्न गर्दा त्यसपछि उनको जवाफ यस्तो आयो।
यहाँबाट चाहिँ अब उनीहरूले त अब राम्रो ठाउँ छ, राम्रो सेलरी छ, अब आफ्नै मान्छेहरूले भनेपछि त अब विश्वास गर्छ होइन जसले पनि। अनि त्यही भएर अब उनीहरूले अब लु 50,000 डिपोजिट गर्नुपऱ्यो, अब एक हप्ता दुई हप्ताभित्रमा उडाउँछु भन्यो। अनि त्यहाँबाट हामी अब पैसा अब जुन पठाउने मान्छेले उसले आफूले हालिदिएको थियो हामीलाई भिसाको पैसा। मसँग छ, मसँग पैसा पनि छैन भनेर म बसिरहेको थिएँ। अनि त्यहाँबाट म आफै हालिदिन्छु भिसाको पैसा, पछि दिए पनि हुन्छ भन्यो। हामीले त्यहाँबाट अनि तल फोन गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ के भन्यो भने आफ्नै मिची हो, आफ्नै मितिनी हो। अनि त्यहाँबाट हामीले यो अर्को अर्कोहरू त चिनेको थिएन। अनि त्यहाँबाट उनीहरूले राम्रो छ म जिम्मेवारी लिन्छु भन्यो। अनि जिम्मेवारी लिन्छु भनेपछि जो मान्छे पनि अब आशा हुन्छ होइन, आफ्नै मान्छे त्यस्तो भएपछि। अनि त्यहाँबाट हामीले लो तिमीहरूले अब 4 लाख 10, 4 लाख भनेको थियो पहिलो। अनि त्यहाँबाट त के सेटिङ अब के महँगो भएको छ अहिले भिसाको। अनि त्यहाँबाट चाहिँ हामीले 4,10,000 भन्यो, हामीले एक रुपियाँ पनि घटाएन। त्यहाँबाट चाहिँ 4,10,000 क्यास तिरेर गयो हामी। त्यहाँबाट हामी नेपालबाट उठेको अनि दुबई उठ्यो। दुबईबाट अनि त्यहाँबाट हामीले खास चाहिँ अब उनीहरूले चाहिँ तुर्किस्तान भनेको थियो, खास चाहिँ त्यहाँ इराक कुर्किस्तान रहेछ, मान्छे सबै त्यसरी फस्ने हो त्यहाँ चाहिँ। अनि त्यहाँबाट हामी अब त्यहाँ दुबई बस्यो, दुबईबाट कुर्किस्तान पुग्यो। कुर्किस्तानमा अब त्यसरी अब एउटै रुममा फेरि त ल भोलि पर्सि भोलि पर्सि भोलि पर्सि ल आँखामा निस्किन्छु भन्छ। अनि त्यहाँबाट त्यत्तिकै बसिया बसिया भयो। लास्टमा ओइल कम्पनीमा भनेर गएको मान्छे अब ओइल कम्पनी छैन रहेछ, त्यो चाहिँ झुक्काएको रहेछ कि तिनीहरूले। अनि त्यहाँबाट हामी घर जान्छु भनेर प्रोसेस चल्यो। यो अब सबै साथीहरूले भन्छ यो ठाउँमा ओइल कम्पनी छैन, तिमीहरूले कसरी ओइल कम्पनी, यो भनेको विदेशी मात्रै काम गर्छ ओइल कम्पनीमा, नेपाली त पाउँदैन भन्यो। त्यहाँबाट हामीले प्रोसेस चलायो, ल हामीलाई छिटो घर पठाइदिनु, अब हामी यहाँ बसेर काम छैन। अब सबै साथीहरूले पनि भन्यो हामी जसरी पनि फर्केर जानुपर्छ, यो ठाउँमा फस्छ अब भनेर। त्यहाँबाट एजेन्टले भोलि पर्सि भन्छ। अनि नेपालको एजेन्टले भन्यो भने अब हामीले फोन गऱ्यो भने फोनै उठाउँदैन भन्छ, उनीहरू कन्ट्याक्टमा त हुन्छ। अनि त्यहाँबाट लो तपाईँहरूले त्यसो भए त यो पैसाको स्लिपहरू के के अब लिएको पैसाको स्लिपहरू हामीले पठाइदिनु न भन्यो भने हुन्छ हुन्छ मात्रै भन्छ, कहिले पठाउँदैन कि त्यो पैसा। अनि त्यहाँबाट हामी त्यत्तिकै भोलि पर्सि भन्दा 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 यसरी भयो। लास्टमा फेरि यसरी हामी मिडियामा आउनु पऱ्यो।
उनी अझै भन्दै थिए, म त नेपाल आए, अझै त्यही ठाउँमा बन्धक बनेर 4 जना नेपालीहरू छन्, उनीहरूको पनि छिट्टै उद्धार होस्।
अनि मलाई अब पतिया चाहिँ अब यो जुन मलाई यो 20-22 दिन अगाडिदेखि तिमीलाई म पठाउँछु, जसरी पनि पठाउँछु भन्यो। त्यहाँबाट कहिले लो अब सोमबार फ्लाइट भनेर टिकट देखायो, त्यहाँबाट फेरि बुधबार सार्यो अरे भनेर बुधबार देखायो, त्यहाँबाट शुक्रबार सार्यो भने शुक्रबार देखायो। अनि त्यहाँबाट अनि हामी त्यहाँबाट भएपछि त अनि केटाहरूले एजेन्टहरूसँग अलिअलि डिस्कस पनि गऱ्यो। त्यहाँबाट चाहिँ अनि यहाँ एभिन्यू टेलिभिजनबाट अनि यताउता गरेर फुकेपछि त्यो दिनमै ठ्याक्कै मलाई चाहिँ टिकट लिएर दियो त्यहाँ। मेरो 2 दिन मात्रै डेट थियो, त्यो सकिने बित्तिकै म फेरि आउन पाउँदैन, फेरि एक्जिट हान्नुपर्छ मैले।
त्यो चाहिँ अब उनीहरूले कसरी मिलायो त्यो त मलाई पनि थाहा छैन होइन। उनीहरूले अनि अब मेरो चारजना साथीहरू चाहिँ कसरी राम्ररी अब उद्धार गर्छ, उनीहरू पनि अब बिचल्ली छ। अब पानी पनि आफै किन्नुपर्छ, अहिले केही छैन त्यहाँ भनेको, अब सबै पानी किन्नुपर्छ। अहिले गर्मीको मौसम पानी धेरै खानुपर्छ। त्यहाँ भनेको एक झार पानीलाई नेपाली 200 रुपियाँ पर्छ। एक झारले अब 4-5 जनालाई दिनभरि पनि पुग्दैन। अनि यहाँ अब पैसा कमाइ छैन हाम्रो उहाँ। अहिले 11 महिना भयो हामीले 1 रुपियाँ पनि कमाएन हामी चारजनाले। म 1 रुपियाँ नबोकिकन यहाँ फर्केर आएको।
सेतुमानले इराकमा भोगेको घटनाबारे यस्तो दुखेसो पोख्दै भने, इराक पठाउनका लागि नेपालबाटै सेटिङ हुन्छ। सेटिङ भएन भने नेपालीहरू इराक जान सक्दैनन्। नेपालीलाई इराक पुर्याउने सबै नेपाली नै हो।
अनि हाम्रो अब खास चाहिँ भन्नुपर्दा अब दलालहरूले के भन्दो रहेछ, मैले कुर्किस्तान 11 महिना बस्दाखेरि थाहा भयो। उनीहरूले के भन्छ, हामीले मान्छे ल्याउँदाखेरि तिमीहरूलाई 4 लाखमा लिएर आउँछ, 4 लाखको 1 लाख रुपियाँ तिमीहरूले बोकेर आउँछ, अनि 1 लाख रुपियाँ जति चाहिँ सेटिङमा जान्छ अरे, 1 लाख रुपियाँ घरमा राख्छ अरे, एउटा 1 लाख रुपियाँ चाहिँ जुन अहिले यो यस्तो केसहरू पऱ्यो भने घुस खुवाउनलाई राख्छ अरे कि तिनीहरूले, त्यस्तो भन्दो रहेछ उनीहरूले चाहिँ। अनि त्यही भएर तिमीहरूले हामीसँग टक्कर लिन सक्दैन भन्ने त्यस्तो खालको कुराहरू आयो क्या। अनि यहाँबाट चाहिँ अब उनीहरूले अहिले चाहिँ के भन्छ, पैसा लिइसकेपछि अब मेरै अब श्रीमतीको हातबाट दिएको उनीहरूलाई, अहिले चाहिँ हामीले एक पैसा लिएको छैन भन्ने त्यस्तो आरोपहरू लगाएर त्यो पैसा लिने मान्छेहरूले, यो के अरे बोम्मा तामाङ भन्नेले, मेरो मितिनी हो आफ्नै, अनि तिनीहरूले त्यस्तो खालको अब उहरू राख्यो। अनि अस्ति अब के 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 अब उजुरी हालिदिएछ, अब यहाँ अहिले आरोप लगाएर उनीहरूले पिट्यो अरे, के के पुलिस चौकीमा आफ्नै मान्छे हालेर पिट्यो भने त्यस्तो आरोपहरू लगाएछ। त्यस्तो अब त्यसरी गर्ने होइन नि, होइन। यो भनेको कानुन रूपमा जानुपर्ने चिज हो यो। तिनीहरू त्यस्तो आरोप गऱ्यो भने उनीहरू आफै पर्छ अहिले त्यस्तो गऱ्यो भने चाहिँ।
हो, 11 महिना अघि रसुवा जिल्ला उत्तर गया गाउँपालिका 1 घर भएका मुन लामा तामाङ, पुच्युङ तामाङ, बाबुराम तामाङ र बुद्धिमान तामाङ समेत रोजीरोटीका लागि देशबाट तुर्किस्तान हिँडेका थिए। तर यी पाँचैजना दलालको फन्दामा परेर इराक पुगेदेखि नै बन्धक बनेका छन्। उनीहरूको पनि छिट्टै उद्धार होस्।
कमाउने सपना बोकेर परिवारको सुन्दर भविष्यको सपना समेत पालेर विदेश पुगेकाहरू न त्यहाँ बस्न सक्ने न फर्कन सक्ने अवस्थामा पुग्दा कस्तो भएको थियो होला उनीहरूको अवस्था र परिवारमा समेत। तैपनि उनीहरू भन्दैछन् कि हामीलाई फर्काइदिनु पर्यो र फर्काउने प्रक्रिया पनि सुरु भएको छ। यसबारे प्रशासनको भनाइ बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, वैदेशिक रोजगारीमा गएर हाँसी खुसी परिवार पाल्ने सपना बोकेर विदेश हिँडेका 5जना नेपाली युवा, जसलाई थाहै नदिई अर्कै गन्तव्य पुर्याइयो र त्यहाँ पुगेपछि पनि बन्धक बनाएर राखियो। बन्धक बनाउनेहरू पनि अरू कोही नभएर नेपाली दलालहरू नै थिए। आफूहरूलाई पठाउने र सपना बाँड्नेदेखि त्यहाँ बन्धक बनाउनेहरूलाई पनि राम्रोसँग चिनेका छन् पीडितहरूले, तर उनीहरूसँग केही गर्न सक्ने हैसियत छैन। यद्यपि यो खबर प्रसारण भएपछि र उनीहरूको पीडा जस्ताको त्यस्तै देखाएपछि उनीहरूको उद्धारको पहल भएको छ। यसबारे हामीले प्रशासनको प्रतिक्रिया पनि मागेका छौँ।
दलालको प्रलोभनमा परेर रोजगारीका लागि इराक पुगेका 5 नेपाली मध्ये एकजना बिहिबार नेपाल फर्केका छन् र अझै पनि 4 नेपाली बन्धक छन्। इराकबाट नेपाल फर्केका सेतुमान तामाङले शुक्रबार दलाल प्रेमसिंह लामा र बोमो तामाङ विरुद्ध अपराध अनुसन्धान महाशाखा काठमाडौँमा उजुरी दिएका छन्। सेतुमानले उजुरीमा आफूलाई ललाई फकाई सरकारले रोक लगाएको देशमा रोजगारीका लागि पठाइएको र दलाललाई बुझाएको 4,10,000 रुपैयाँ फिर्ता गर्न माग गरेका छन्। साथै छानबिन गरी दोषीमाथि हदैसम्मको कारबाही गर्नका लागि पनि किटानी जाहेरीमा उल्लेख छ। उनीले यस्तो किटानी जाहेरी दर्ता गराइसकेपछि हामी महाशाखा प्रवक्तालाई भेट्न पुगेका थियौँ। उनलाई हामीले अब उक्त मुद्दा कसरी अगाडि बढ्छ भनेर प्रश्न गर्दा जवाफमा कारबाही प्रक्रिया अगाडि बढाउने दावी गरे।
जाहेरी दरखास्त, किटानी सहितको जाहेरी दरखास्तमा मलाई यो कारणले विदेश जाँदाखेरि मलाई ठग्यो, मैले आइएम मार्फत यो पैसा यति पैसा दिएको थिएँ अथवा निजको ब्याङ्क ब्यालेन्समा ब्याङ्क खातामा यति जम्मा गरिदिएको थिएँ, मलाई निजले यसरी टिकट उपलब्ध गरायो, मलाई यसरी फलाना ठाउँमा लग्यो भन्ने हिसाबको केही न केही एउटा प्रमाण अथवा दसी लिएर आएको खण्डमा, किटानीसहित आएको खण्डमा हामीले त्यसलाई चाहिँ दर्ता गरेर ड्यु प्रोसेसमा अदालतमा पठाउँछौँ, पक्राउ पुर्जी जारी हुन्छ र निजलाई हामीले खोजतलास गरेर पक्राउ गरी कानुनको दायरामा ल्याउँछौँ। यो बोमो तामाङ र प्रेमसिंह लामाको सम्बन्धमा पनि त्यही लागू हुन्छ। उनीहरूले त्यो अपराध गरेको हो, यदि चाहिँ जानी जानी ठगेको हो र उनीहरू आधिकारिक व्यक्ति होइनन् भने हामी उनीहरूलाई कानुनको दायरामा ल्याएर सक्दो चाहिँ कारबाही गर्छौँ।
त्यसो त इराकमै रहेर काम गर्दै गरेका सयौं युवाहरू अझै पनि इराकमा छन्। वैदेशिक रोजगार व्यवसायी सङ्घ संस्थाले इराक मात्र होइन, त्यहाँ अवैध रूपमा नेपाली कामदार पठाउने गरेका छन्, जसकारण पीडितहरूसँग उनीहरू विरुद्ध कुनै प्रमाण हुँदैन भन्दै उल्टै पीडितहरूलाई धम्की दिइरहेका छन्।
उहाँहरूको श्रीमतीहरूलाई चाहिँ उच्च अदालत पाटनमा गएर चाहिँ हामीलाई चाहिँ यसरी बेत्रावती चौकीले चाहिँ समाएर टेकुमा लगेर हामीलाई चाहिँ मानसिक यातना दियो, शारीरिक यातना दियो, कुटपिट गर्यो। ती महिलाहरूको चाहिँ आफन्त रहेछ त्यहाँको प्रहरी भने झुटा आरोपहरू राखेर फेरि छुट्टो मुद्दा हालेको छ। अब के भन्न चाहन्छु भने यी जुन जतिजना गइरहेछन् त्योभन्दा पछाडि हामीले जुन निवेदन दिएको थियौँ उहाँलाई पक्राउ गर्ने भने त्यो बेलामा पनि 3जना रसुवाका महिलाहरूलाई फेरि उनीहरूले पठाउनु पाएछ।
त्यसो त यसरी गैरकानुनी रूपमा विभिन्न देशलाई ट्रान्जिट बनाउँदै मानव तस्कर गर्नेहरू सबैलाई कानुनी कठघरामा उभ्याउनु पर्छ सरकारले, किनकि फेरि पनि कुनै नेपाली दलालहरूको चिप्लो बोली र मोटो रकमको प्रलोभनमा परेर यस्तो बिजोग खेप्नु नपरोस्।
4जना अझ छ। हिजो अझ उनीहरूले रुँदै फोन गरेको थियो कि बन्धक बनाइएको होइन, जुन एबी न्युजमा हामीले भनेको अनुसारले बन्धक बनाइएको होइन, यहाँ खानु दिएछ बस्नु दिएछ भने बस्ने एउटा छानो मात्रै दिएर भएन, खानेकुरा पनि नुवाकोटको बहिनीहरूलाई ल न त्यो खानु पाएको छैन भनेर पानीदेखि लिएर सबै थोक किनेर खानु परेको, त्यो बन्धक होइन त, बन्धक हो नि, बन्धक भएर बसेको हो नि, त्यसलाई बन्धक भन्नु मिल्दैन भन्नुभएको छ। अब त्यो तामाङ घेदुङ सङ्घको अध्यक्षज्यूलाई पनि अब यहाँ नेपालको अध्यक्षसँग मार्फत चाहिँ हामी चाहिँ उहाँलाई पनि जानकारी गराउँछौँ कि जसले चामल जसले पैसा दिएर उहाँहरूले किनेर खानुभएको छ ती महिलालाई पनि अगाडि उपस्थित गराउँछौँ। हाम्रो उहाँ पनि त पत्रकारहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सपोर्ट मागेर हामी उहाँ मार्फत नै त्यो गराउँछौँ। र आउँदो दिनमा अरू महिलालाई पनि फेरि नपठाओस्, अरू पुरुषहरू पनि यसरी चाहिँ प्रलोभन पारेर ती महिलाहरूलाई चाहिँ कानुनको कठघरामा ल्याएर चाहिँ त्यसलाई चाहिँ कानुनी प्रक्रिया अनुसार अगाडि बढाउनु पायो भने त अरू पनि ठगीमा पर्दैन, भोलि यसरी चाहिँ अरू पनि भनौँ न बन्धक हुनु पर्दैन भन्ने चाहिँ भन्न चाहन्छु।
हो, मानिसहरू पैसा कमाउने ध्याउन्नमा यसरी फस्छन् कि दलालहरूको चिप्लो बोलीमा अडिएर मिठा मिठा सपना बुन्दै रातारात अँध्यारो कोठामा बन्दी बन्न पुगेका हुन्छन्। त्यसपछि पश्चाताप बाहेक केही रहँदैन जिन्दगीमा। त्यसैले यस्ता दलालहरूदेखि हामी स्वयं सचेत रहनुपर्छ।
वैदेशिक रोजगारीलाई व्यवस्थित बनाउने बहानामा धेरै प्रचार प्रसार हुने गरेको छ। यहाँ कामभन्दा बढी प्रचार गर्ने तर व्यवहारमा सधैँ उस्तै भोगाई हुने तितो यथार्थबाट गुज्रिएको छ अहिले पनि हाम्रो वैदेशिक रोजगारी, जसको पछिल्लो उदाहरण मात्रै हो इराकमा 5 युवाको वेदना। अहिले नै उनीहरू जस्तै अरू कैयौँ युवाहरू कैयौँ बहानामा कैयौँ देशमा दुःख भोगिरहेका छन्, त्यसको कुनै लेखाजोखा छैन। के कारण यस्तो ठगी सम्भव भइरहेको छ, यस्तो अपराध सम्भव भइरहेको छ? त्यसलाई निमिटान्न बनाउनका लागि कुनै पनि बहानामा सम्झौता नगरियोस्। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।